नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज म फेरि number system conversion with floating point or fractional number topic लिएर हजुरहरू सामु उपस्थित भएको छु। कृपया ध्यान दिएर हेरिदिनुहोला। यदि हजुरहरूलाई केही प्रश्न सोध्नु छ भने कृपया कमेन्टमा गएर कमेन्ट गरिदिनुहोला। आउनुहोस्, सर्वप्रथम म डेसिमल फ्लोटिङ पोइन्टलाई बाइनरी फ्लोटिङ पोइन्टमा कसरी कन्भर्ट गर्ने भन्ने बारे सिकाउँदैछु। सो एक्जाम्पलको लागि हामीले एउटा डेसिमल नम्बर लियौँ 27.27, यो चाहिँ डेसिमल भयो base 10 to what is the output in binary base 2। So यसमा बेस 2 लाई चाहिँ हामी बेस 2 मा हामीले कन्भर्ट गर्नु पर्यो। सर्वप्रथम 27 लाई हामीले 2 ले डिभाइड गर्ने अनि रिमाइन्डर लेख्दै जाने। सो 27 डिभाइड बाई 2, 2 13 जा 26, सो रिमाइन्डर 1 भयो। फेरि 2 6 जा 12, रिमाइन्डर 1, 2 3 जा 6, रिमाइन्डर 0, 2 1 जा 2, रिमाइन्डर 1, 2 0 जा 0, then remainder 1। यसमा डाउन टु अप हामीले लेख्नुपर्छ। सो 27 को इक्विभ्यालेन्ट बाइनरीमा 11011 हुन्छ। यो चाहिँ बाइनरी नम्बर भयो हैन। त्यसपछि अब डट छ, अब 27, सो 27 लाई हामीले अब 2 ले मल्टिप्लाई गर्नु। सो 0.27 टाइम्स 2। सो क्यालकुलेटरमा हिसाब गरौँ। सो यसको एन्सर 0.54 भयो। यसमा डट भन्दा अगाडि 0 छ, डेसिमल भन्दा अगाडि, सो 0 लाई हामीले राइट साइडमा पठाउनु पर्यो। सो रिमाइन्डर is 0.54, यसलाई पनि हामीले टाइम्स 2 गर्नु पर्यो। सो इक्वल्स टु 1.08 भयो। अब 1 डट भन्दा अगाडिको 1 लाई पनि हामीले उता पठाउनु पर्यो। त्यसपछि रिमाइन्डर 08, 08 0.08 टाइम्स 2 इक्वल्स टु 0.16 भयो। यसमा पनि 0 अगाडि छ, 0 लाई राइट साइडमा लगौँ। So remainder 16, 0.16 times 2 equals to 0.32। So अगाडिको 0 लाई पनि राइट साइडमा लगौँ, रिमाइन्डर 032। यसमा हामीले 4 टाइम्स वा 5 टाइम्ससम्म गरे हुन्छ। त्यो 0.32 टाइम्स 2 इक्वल्स टु 0.64। वास्तवमा यो 0 नआएसम्म हामीले चाहिँ नि मल्टिप्लाई गरिराख्नु पर्ने हो, बट यसको प्रोसेस लामो हुन्छ, त्यही भएर म्याक्सिमम 5 टाइम्ससम्म हामीले कम्प्युट गरे हुन्छ। र यसमा एन्सर्स दिँदाखेरि अप टु डाउन हुन्छ। सो त्यही भएर यसको एन्सर 0 1 0 0, यही नै हाम्रो बाइनरी नम्बर भयो। आउनुहोस् अब फेरि हामीले कन्भर्ट गरौँ बाइनरी टु डेसिमलमा with float number, means decimal values. So एक्जाम्पलको लागि चाहिँ हामीले उदाहरणको लागि एउटा नम्बर लियौँ, बाइनरी नम्बर 101.0101, यो चाहिँ बाइनरी नम्बर भयो। यसलाई चाहिँ अब हामीले डेसिमलमा कन्भर्ट गर्ने। आउनुहोस् अब कसरी गर्ने त। फर्स्ट अफ अल हामीले 101 लाई लिने, त्यसपछि डट पछिको अर्को क्यालकुलेसन गर्ने। सो 101 एनी बेसबाट हामीले डेसिमल भ्यालुमा कन्भर्ट गर्नु पर्यो भने जहिले पनि त्यसको वेट लेख्नुपर्छ अनि डिभाइड बाई 2 गर्ने। So 1 times 2 divide by 2 plus 0 times 2 to the power 1, then plus 1 times 2 to the power 0। अब यो 0 आएको हामीलाई चाहिँ नि मतलब छैन, भ्यालु will be 0। So बाँकी रिमेनिङ मात्र हामीले लेख्यौँ। 1 times 2 to the power 2 भनेको 4 भयो, प्लस यो 0 नै भयो, अनि 1 times 2 to the power 0 भनेको 1 हैन। सो 4 1 जा 4 भयो, प्लस अनि 1 1 जा 1 इक्वल्स टु 5। सो 101 भनेको 5 भयो। अब डट पछि अब 0 1 0 1 छ हैन, त्यसलाई कसरी कन्भर्ट गर्ने त? अब आफ्टर यो डट पछि माइनसमा सुरु हुन्छ है। So 0 1 0 1, so minus 1 minus 2 minus 3 minus 4 likewise. अब यसलाई पनि हामीले मल्टिप्लाई गरौँ, यो पनि बेस 2 नै भयो। So 0 times base 2 to the power minus 1 plus 1 times 2 to the power minus 2 plus 0 again 0 times 2 to the power minus 3 भयो। त्यसपछि लास्टमा 1 times 2 to the power 4 minus 4। यसमा पनि 0 हामीले इग्नोर गर्न सक्छौँ किनभने यसको मल्टिप्लाई गर्दाखेरि 0 नै आउने भयो। सो रिमेनिङ मात्र भ्यालु हामीले लेख्यौँ 1 divide by 2 to the power minus 2 भनेको 4 भयो, plus 1 1 2 to the power minus 4 भनेको 16 भयो। अब यसलाई हामीले क्यालकुलेटर लिएर डिभाइड गरौँ। सो 1 डिभाइड बाई 4 भनेको कति आउने रहेछ त? सो यसको एन्सर 0.25 भयो, प्लस अब 1 लाई पनि फेरि 16 ले डिभाइड गर्नु पर्यो। सो यसको एन्सर 0.0625। अब यो दुईटालाई हामीले जोडौँ। सो यसको एन्सर 0.3125। सो त्यसपछि अब फाइनल एन्सर 5.3125। यो चाहिँ नि डेसिमल भ्यालु हो, बेस 10। यो नै फाइनल एन्सर भयो। आउनुहोस् अब लास्ट नम्बर एउटा कन्भर्ट गरेर देखाउँछौँ, त्यो हो हामीले binary to octal with float values with decimal numbers. यसमा पोइन्ट हुनुपर्छ, त्यो पोइन्ट भएकोलाई चाहिँ कसरी हामीले कन्भर्ट गर्ने? सो सर्वप्रथम उदाहरणको लागि बाइनरी नम्बर्स हामीले लियौँ। सो 1 0 1 0 1 1 1 dot 0 1 0 1, यो चाहिँ नि बाइनरी नम्बर भयो। अब यो बाइनरी नम्बरलाई कसरी हामीले अक्टलमा कन्भर्ट गर्ने? आउनुहोस् फर्स्ट प्रोसेस, पहिला 1 0 1 0 1 1 1 लाई चाहिँ हामीले अक्टलमा कन्भर्ट गरौँ, किनकि अक्टल भनेको नम्बर अफ 3 डिजिट्स हुन्छ, combination of 3। So we have to make group 1 2 3 1 2 3 अनि 1 एउटा बाँकी भयो, त्यसमा दुईटा 0 एड गर्नु पर्यो अगाडि। सो यसको इक्विभ्यालेन्ट अब लेख्नु पर्यो। 0 0 1 भनेको 1, 0 1 0 भनेको 2, सो 1 1 1 भनेको 7। सो यसको चाहिँ नि अक्टल भ्यालुमा 1 2 7 भयो, इक्वल्स टु 1 2 7। अब डट, सो डट पछिको हामीले चाहिँ यो चाहिँ नि लेफ्ट साइडमा, यो चाहिँ नि राइट साइडमा लाने भयो। सो 0 1 0 1, यसलाई पनि हामीले तिनवटा तिनवटा हामीले ग्रुप गरौँ। सो 0 1 0 अनि 1 0 0, दुईवटा 0 एड गर्नु पर्यो। सो 0 1 0 भनेको 2, 1 0 0 भनेको 4। यसलाई नै हामीले फाइनल एन्सरमा लेख्नु पर्यो 2 4 ब्राकेट, यो चाहिँ नि अक्टल भ्यालु भयो। Thank you for watching this video.